आजको प्रश्न नम्बर 1 मा रहेको छ, प्यागोडा शैलीमा निर्माण गरिएको प्रसिद्ध पशुपतिनाथको मन्दिर कुन नदीको किनारमा अवस्थित छ? यो प्रश्नको अप्सन ए मा रहेको छ विष्णुमती, अप्सन बी मा रहेको छ बागमती, अप्सन सी मा रहेको छ गण्डकी, अप्सन डी मा रहेको छ कोशी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी बागमती। पशुपतिनाथ मन्दिर काठमाडौँको बागमती नदीको किनारमा अवस्थित छ। यो भगवान शिवको एक महत्त्वपूर्ण मन्दिर हो र सन् 1979 मा युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत भएको थियो। त्यसैगरी आजको प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको स्विजरल्यान्ड भनेर चिनिने दोलखामा कुन प्रख्यात मन्दिर रहेको छ? यो प्रश्नको अप्सन ए मा रहेको छ दोलखा भीमसेन, अप्सन बी मा रहेको छ मनोकामना मन्दिर, अप्सन सी मा रहेको छ सुपादेउराली मन्दिर, अप्सन डी मा रहेको छ बिन्दवासिनी मन्दिर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए दोलखा भीमसेन। दोलखामा प्रसिद्ध भीमेश्वर मन्दिर दोलखा भीमसेन रहेको छ। यो मन्दिरमा रहेको भीमसेनको मूर्तिबाट पसिना आउँदा देशमा केही ठूलो परिवर्तन वा सङ्कट आउने जनविश्वास रहिआएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, भक्तपुरको प्रसिद्ध पाँचतले मन्दिर यानि कि नागपोल कसले निर्माण गरेका हुन्? यो प्रश्नको अप्सन ए मा रहेको छ प्रताप मल्ल, अप्सन बी मा रहेको छ जयप्रकाश मल्ल, अप्सन सी मा रहेको छ भूपतिन्द्र मल्ल, अप्सन डी मा रहेको छ सिद्धि नरसिंह मल्ल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी भूपतिन्द्र मल्ल। भक्तपुरको टोइमडी टोलमा रहेको पाँचतले मन्दिर यानि कि न्यातपोल राजा भूपतिन्द्र मल्लले सन् 1702 मा निर्माण गराएका हुन्। यो नेपालको सबैभन्दा अग्लो प्यागोडा शैलीको मन्दिर मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, प्रसिद्ध मुक्तिनाथ मन्दिर कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको अप्सन ए मा रहेको छ डोल्पा, अप्सन बी मा रहेको छ मुस्ताङ, अप्सन सी मा रहेको छ मनाङ, अप्सन डी मा रहेको छ म्याग्दी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी मुस्ताङ। मुक्तिनाथ मन्दिर मुस्ताङ जिल्लामा समुद्री सतहदेखि 3710 मिटरको उचाइमा अवस्थित छ। यो हिन्दू र बौद्ध धर्मावलम्बीहरूको साझा तीर्थस्थल हो, जहाँ 108 धारा र 2 कुण्ड रहेका छन्। त्यसैगरी आजको प्रश्न नम्बर 5 मा रहेको छ, शिखर शैलीमा बनेको नेपालको प्रसिद्ध मन्दिर कुन हो? यो प्रश्नको अप्सन ए मा रहेको छ पाटनको कृष्ण मन्दिर, अप्सन बी मा रहेको छ चाँगु नारायण मन्दिर, अप्सन सी मा रहेको छ जानकी मन्दिर, अप्सन डी मा रहेको छ तलेजु भवानी मन्दिर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए पाटनको कृष्ण मन्दिर। ललितपुरको पाटन दरबार क्षेत्रमा रहेको कृष्ण मन्दिर शिखर शैलीको एक उत्कृष्ट नमुना हो। यो ढुङ्गै ढुङ्गाले बनेको छ र यसको निर्माण राजा सिद्धिनरसिंह मल्लले गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, जनकपुरको प्रसिद्ध जानकी मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो प्रश्नको अप्सन ए मा रहेको छ प्यागोडा शैली, अप्सन बी मा रहेको छ शिखर शैली, अप्सन सी मा रहेको छ राजपूत मुगल शैली, अप्सन डी मा रहेको छ स्तूपा शैली। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी राजपूत यानि कि मुगल शैली। जानकी मन्दिर हिन्दू र मुगल वास्तुकलाको सम्मिश्रण राजपूत शैलीमा बनेको छ। यसलाई नौलखा मन्दिर पनि भनिन्छ, किनभने यसको निर्माणमा तत्कालीन समयमा 9 लाख रुपैयाँ खर्च भएको मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, काठमाडौँ उपत्यकाको सबैभन्दा पुरानो मन्दिर भनेर कुन मन्दिरलाई चिनिन्छ? यो प्रश्नको अप्सन ए मा रहेको छ पशुपतिनाथ मन्दिर, अप्सन बी मा रहेको छ चाँगुनारायण मन्दिर, अप्सन सी मा रहेको छ स्वयम्भूनाथ मन्दिर, अप्सन डी मा रहेको छ बुढा नीलकण्ठ मन्दिर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी चाँगुनारायण मन्दिर। भक्तपुरमा अवस्थित चाँगुनारायण मन्दिरलाई नेपालको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। लिच्छवी कालमा निर्मित यस मन्दिरमा रहेको मानदेवको स्तम्भ अभिलेखले यसको ऐतिहासिक महत्त्वलाई पुष्टि गर्दछ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रसिद्ध सुपादेउराली मन्दिर कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको अप्सन ए मा रहेको छ पाल्पा, अप्सन बी मा रहेको छ गुल्मी, अप्सन सी मा रहेको छ अर्घाखाँची, अप्सन डी मा रहेको छ प्युठान। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी अर्घाखाँची। सुपादेउराली मन्दिर अर्घाखाँची जिल्लाको सन्धिखर्क गोरुसिंगे सडक खण्डमा अवस्थित छ। यो मन्दिर प्राकृतिक सुन्दरता र धार्मिक आस्थाको सङ्गम मानिन्छ, जहाँ लाउरे टाँसिएको ढुङ्गा एउटा रोचक किंवदन्तीको रूपमा चर्चित छ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, दक्षिणकाली मन्दिर काठमाडौँको कुन दिशामा अवस्थित छ? यो प्रश्नको अप्सन ए मा रहेको छ उत्तर, अप्सन बी मा रहेको छ दक्षिण, अप्सन सी मा रहेको छ पूर्व, अप्सन डी मा रहेको छ पश्चिम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी दक्षिण। काठमाडौँको फर्पिङ नजिकै अवस्थित दक्षिणकाली मन्दिर उपत्यकाको प्रसिद्ध शक्तिपीठ हो।
यो काठमाडौँको दक्षिण दिशामा रहेकोले यसलाई दक्षिणकाली भनिएको हो। यो विशेष गरी दशैं र मङ्गलबार शनिबार पूजाआजाका लागि महत्त्वपूर्ण मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, छालाको जुत्ता लगाएको भगवानको मूर्ति कुन मन्दिरमा रहेको छ? यो प्रश्नको अप्सन एमा रहेको छ मनोकामना, अप्सन बीमा रहेको छ बुढा नीलकण्ठ, अप्सन सीमा रहेको छ सूर्य विनायक, अप्सन डीमा रहेको छ मरु गणेश। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी बुढा नीलकण्ठ। बुढा नीलकण्ठमा अवस्थित भगवान विष्णुको मूर्तिलाई छालाको जुत्ता लगाइएको जस्तो देखिने विशेष कलाकृति रहेको मानिन्छ। यद्यपि यो मूर्ति पानीमा तैरिरहेको एउटै विशाल ढुङ्गाबाट बनेको अद्भुत कला हो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, स्वर्गद्वारी मन्दिर कुन जिल्लाको पर्यटकीय तथा धार्मिक स्थल हो? यो प्रश्नको अप्सन एमा रहेको छ प्युठान, अप्सन बीमा रहेको छ रोल्पा, अप्सन सीमा रहेको छ सल्यान, अप्सन डीमा रहेको छ दाङ। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए प्युठान। प्युठान जिल्लामा अवस्थित स्वर्गद्वारी एक महत्त्वपूर्ण तीर्थस्थल हो। यहाँ महाप्रभुले अखण्ड धुनी बालेको विश्वास गरिन्छ र यहाँ सधैँ गाईहरूको विशेष संरक्षण गर्ने परम्परा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रसिद्ध बडीमालिका मन्दिर कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको अप्सन एमा रहेको छ हुम्ला, अप्सन बीमा रहेको छ बाजुरा, अप्सन सीमा रहेको छ डोटी, अप्सन डीमा रहेको छ अछाम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी बाजुरा। बडीमालिका मन्दिर बाजुरा जिल्लामा अवस्थित सुदूरपश्चिमकै एक प्रसिद्ध शक्तिपीठ हो। यहाँ हरेक वर्ष जनै पूर्णिमाका दिन ठूलो मेला लाग्ने गर्दछ। यो मन्दिर समुद्र सतहबाट करिब 4219 मिटरको उचाइमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, गोसाइकुण्ड कुन जिल्लामा पर्दछ? यो प्रश्नको अप्सन एमा रहेको छ धादिङ, अप्सन बीमा रहेको छ नुवाकोट, अप्सन सीमा रहेको छ रसुवा, अप्सन डीमा रहेको छ सिन्धुपाल्चोक। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी रसुवा। गोसाइकुण्ड रसुवा जिल्लामा अवस्थित एक पवित्र धार्मिक र पर्यटकीय ताल हो। हिन्दू धर्मशास्त्र अनुसार समुद्र मन्थन गर्दा निस्किएको कालकूट विषको डाहा शान्त पार्न भगवान शिवले त्रिशूल प्रहार गरी यो कुण्ड बनाएको जनविश्वास छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, पाथिभरा देवीको मन्दिर कुन जिल्लामा रहेको छ? यो प्रश्नको अप्सन एमा रहेको छ इलाम, अप्सन बीमा रहेको छ पाँचथर, अप्सन सीमा रहेको छ ताप्लेजुङ, अप्सन डीमा रहेको छ तेह्रथुम। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी ताप्लेजुङ। ताप्लेजुङ जिल्लामा अवस्थित पाथिभरा देवीको मन्दिर पूर्वी नेपालको एक महत्त्वपूर्ण तीर्थस्थल हो। अन्न भरिएको पाथी जस्तै आकारको डाँडामा रहेकोले यसलाई पाथिभरा भनिएको हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, शिखरिणी शैलीको उत्कृष्ट नमुना मानिने ललितपुरको बङ्गलामुखी मन्दिर कुन क्षेत्रभित्र पर्दछ? यो प्रश्नको अप्सन एमा रहेको छ गोदावरी, अप्सन बीमा रहेको छ कुम्बेश्वर, अप्सन सीमा रहेको छ मङ्गल बजार, अप्सन डीमा रहेको छ जावलाखेल। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी कुम्बेश्वर। ललितपुरको कुम्बेश्वर मन्दिर परिसरभित्र बङ्गलामुखीको मन्दिर रहेको छ। यो मन्दिरमा विशेष गरी बिहिबारका दिन भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ र यसलाई शक्तिपीठको रूपमा पूजा गर्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, प्रसिद्ध बिन्दवासिनी मन्दिर कुन सहरमा अवस्थित छ? यो प्रश्नको अप्सन एमा रहेको छ धरान, अप्सन बीमा रहेको छ पोखरा, अप्सन सीमा रहेको छ बुटवल, अप्सन डीमा रहेको छ नेपालगञ्ज। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी पोखरा। पोखराको पुरानो बजार नजिकै एउटा सानो थुम्कोमा बिन्दवासिनी मन्दिर रहेको छ। यो पोखराको सबैभन्दा पुरानो मन्दिरमध्ये एक हो र यहाँबाट माछापुच्छ्रे तथा अन्नपूर्ण हिमालको सुन्दर दृश्य देख्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, छिन्नमस्ता भगवतीको प्रसिद्ध मन्दिर कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको अप्सन एमा रहेको छ सिराहा, अप्सन बीमा रहेको छ सप्तरी, अप्सन सीमा रहेको छ धनुषा, अप्सन डीमा रहेको छ सुनसरी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी सप्तरी। सप्तरी जिल्लाको राजविराजबाट करिब 10 किलोमिटर दक्षिणमा छिन्नमस्ता भगवतीको मन्दिर रहेको छ। यो नेपाल र भारतका भक्तजनहरूका लागि एक प्रसिद्ध शक्तिपीठ हो। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, प्रसिद्ध तालबाराही मन्दिर पोखराको फेवातालको बीचमा अवस्थित छ। यो कुन शैलीमा बनेको छ? यो प्रश्नको अप्सन एमा रहेको छ शिखर शैली, अप्सन बीमा रहेको छ प्यागोडा शैली, अप्सन सीमा रहेको छ मुगल शैली, अप्सन डीमा रहेको छ गुम्बद शैली। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी प्यागोडा शैली। कास्कीको पोखरा स्थित फेवातालको बीचमा रहेको तालबाराही मन्दिर दुई तले प्यागोडा शैलीमा निर्माण गरिएको छ।
तालको बीचमा रहेकाले यसको दृश्य निकै मनमोहक देखिन्छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, पञ्चकोशी क्षेत्र अन्तर्गत पर्ने प्रसिद्ध शिरस्थान र नाभिस्थान मन्दिर कुन जिल्लामा पर्दछन्? यो प्रश्नको अप्सन एमा रहेको छ सुर्खेत, अप्सन बीमा रहेको छ दैलेख, अप्सन सीमा रहेको छ जाजरकोट, अप्सन डीमा रहेको छ सल्यान। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी दैलेख। दैलेख जिल्लामा पञ्चकोशी क्षेत्र अन्तर्गत शिरस्थान, नाभिस्थान, पादुका, धुलेश्वर र कोटिला पर्दछन्। यहाँ जमिनबाट प्राकृतिक ग्यास निस्किएर सदियौंदेखि ज्वाला निरन्तर बलिरहेको देख्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको मुख्य मन्दिरको नाम के हो? यो प्रश्नको अप्सन एमा रहेको छ जानकी मन्दिर, अप्सन बीमा रहेको छ मायादेवी मन्दिर, अप्सन सीमा रहेको छ अशोक मन्दिर, अप्सन डीमा रहेको छ कपिलवस्तु मन्दिर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी मायादेवी मन्दिर। लुम्बिनीको सबैभन्दा महत्त्वपूर्ण भाग मायादेवी मन्दिर हो। यही मन्दिरभित्र भगवान बुद्धको जन्म भएको ठाउँ ठ्याक्कै ठाउँ मार्कर स्टोन र ऐतिहासिक अशोक स्तम्भ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, गढीमाई मन्दिर जहाँ विश्वकै ठूलो बलि दिइने मेला लाग्दछ, यो कुन जिल्लामा पर्दछ? यो प्रश्नको अप्सन एमा रहेको छ रौतहट, अप्सन बीमा रहेको छ बारा, अप्सन सीमा रहेको छ पर्सा, अप्सन डीमा रहेको छ महोत्तरी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी बारा। बारा जिल्लाको बरियारपुरमा प्रसिद्ध गढीमाईको मन्दिर रहेको छ। यहाँ हरेक 5 वर्षमा एकपटक ठूलो मेला लाग्ने गर्दछ, जसमा ठूलो सङ्ख्यामा पशु बलि दिने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, पिण्डेश्वर बाबाको प्रसिद्ध मन्दिर कहाँ अवस्थित छ? यो प्रश्नको अप्सन एमा रहेको छ जनकपुर, अप्सन बीमा रहेको छ धरान, अप्सन सीमा रहेको छ चितवन, अप्सन डीमा रहेको छ लुम्बिनी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी धरान। सुनसरी जिल्लाको धरानमा रहेको पिण्डेश्वर मन्दिरमा बोलबमका भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। यहाँ श्रावण महिनामा जल चढाउन टाढा टाढाबाट मानिसहरू आउने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, प्रसिद्ध कालिन्चोक भगवतीको मन्दिर कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको अप्सन एमा रहेको छ सिन्धुपाल्चोक, अप्सन बीमा रहेको छ दोलखा, अप्सन सीमा रहेको छ रामेछाप, अप्सन डीमा रहेको छ सोलुखुम्बु। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी दोलखा। कालिन्चोक भगवती दोलखा जिल्लामा समुद्री सतहदेखि 3842 मिटरको उचाइमा अवस्थित छ। हिउँदमा हिउँ खेल्न र दर्शन गर्नका लागि यो ठाउँ निकै चर्चित छ र यहाँ केबल कारको सुविधा पनि उपलब्ध छ। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, छायानाथ मन्दिर कुन जिल्लाको प्रसिद्ध धार्मिक स्थल हो? यो प्रश्नको अप्सन एमा रहेको छ मुगु, अप्सन बीमा रहेको छ हुम्ला, अप्सन सीमा रहेको छ जुम्ला, अप्सन डीमा रहेको छ कालीकोट। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए मुगु। मुगु जिल्लामा अवस्थित छायानाथ मन्दिरलाई राराताल पछिको महत्त्वपूर्ण पर्यटकीय तथा धार्मिक स्थल मानिन्छ। यो मन्दिरलाई हिन्दूहरूले पवित्र तीर्थस्थलको रूपमा पूजा गर्ने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, त्रिपुरा सुन्दरी मन्दिर कुन जिल्लामा पर्दछ? यो प्रश्नको अप्सन एमा रहेको छ बैतडी, अप्सन बीमा रहेको छ डोटी, अप्सन सीमा रहेको छ डोल्पा, अप्सन डीमा रहेको छ डडेलधुरा। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन सी डोल्पा। डोल्पा जिल्लामा रहेको त्रिपुरा कोटमा त्रिपुरा सुन्दरी मन्दिर रहेको छ। यो मन्दिर नेपालका प्रमुख शक्तिपीठहरूमध्ये एक मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, प्रसिद्ध शैल्य शिखर मालिका अर्जुन मन्दिर कुन जिल्लामा अवस्थित छ? यो प्रश्नको अप्सन एमा रहेको छ बैतडी, अप्सन बीमा रहेको छ दार्चुला, अप्सन सीमा रहेको छ डडेलधुरा, अप्सन डीमा रहेको छ कञ्चनपुर। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन बी दार्चुला। मालिका अर्जुन मन्दिर दार्चुला जिल्लामा अवस्थित सुदूरपश्चिमकै एक महत्त्वपूर्ण धार्मिक स्थल हो। यसलाई नेपालको राष्ट्रिय सातौं धामको रूपमा पनि घोषणा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, बुढीनन्दा देवीको मन्दिर कुन जिल्लामा पर्दछ? यो प्रश्नको अप्सन एमा रहेको छ बाजुरा, अप्सन बीमा रहेको छ बझाङ, अप्सन सीमा रहेको छ अछाम, अप्सन डीमा रहेको छ डोटी। यो प्रश्नको सही उत्तर हुन्छ अप्सन ए बाजुरा। बाजुरा जिल्लामा अवस्थित बुढीनन्दा मन्दिर प्राकृतिक सुन्दरता र धार्मिक आस्थाको लागि प्रसिद्ध छ। यहाँ पुग्न निकै कठिन पदयात्रा गर्नुपर्छ, तर यसको धार्मिक महत्त्व अत्यन्तै उच्च रहेको छ। आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो?
आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राजबलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।